जान्ला छोराका सबै ग्रह दशा।
ठट्टा गर्नुहुन्छ।
हेलो नमस्ते सबैजनालाई, सिने साथी नेपालमा म आज तपाईहरुको माझमा नेपाली सिनेमा इन्डस्ट्रीमा अहिले एकदमै खतरा हाइप क्रिएट भएको चलचित्र लाज शरणमको रिभ्यू गर्न भनेर आएको छु। र मैले यो सिनेमा बिहान 7 बजे हलमा गएर हेरेर आएँ। अनि हलमा यति धेरै दर्शकहरू हुनुहुन्थ्यो, सानो बच्चादेखि लिएर बुढो मानिससम्म सम्पूर्ण किसिमको एज ग्रुपका अडियन्सहरू चाहिँ यो सिनेमा हेर्न भनेर आउनुभएको थियो। किनकि यो सिनेमाले छुट्टै किसिमको माहौल क्रिएट गरेको थियो अनि यो सिनेमाले आफ्नो ट्रेलर सार्वजनिक नगरेर एउटा बोल्ड डिसिजन पनि लिएको थियो। अनि यो सिनेमाको चर्चा नै यस्तो खतरा भएको थियो कि अनि यो सिनेमामा के होला कसो होला भन्ने एक्साइटमेन्ट सबैजनामा थियो। अनि दर्शकहरू पनि एकदमै धेरै हुनुहुन्थ्यो, हल पुरै हाउसफुल थियो। अनि अब यो सिनेमाको कुरा गर्नुपर्दाखेरि चाहिँ यो सिनेमालाई सकिगोनी टिमले बनाएको हो भनेदेखि यो सिनेमाको निर्देशक कुमार कटेल रहनु भएको छ। हामीले यो सिनेमामा सकिगोनीको कलाकारहरू सँगसँगै हामीले विजय बराल, अर्पण थापा, महेश त्रिपाठी जस्ता कलाकारहरूलाई पनि फिल्ममा देख्न सक्छौँ। अनि यो फिल्मको प्लटको कुरा गर्नुपर्दाखेरि चाहिँ म यो फिल्मको एकदमै स्पोइल गर्दै नगरिकन प्लट भन्नेवाला छु, किनकि यो सिनेमा भनेको एकदमै एक्सपिरियन्स लिनुपर्ने खालको सिनेमा हो। यो सिनेमाको अलिकति पनि चिज भनिदियो भनेदेखि त्यो फिल्म हेर्न जाँदाखेरि मजा आउँदैन। अनि त्यही भएर म यो सिनेमाको स्टोरी नखोलिकन आफ्नो तरिकाले मलाई लागेको प्रतिक्रिया तपाईँहरूलाई दिनेछु। यो फिल्मको स्टोरीको कुरा गर्नुपर्दाखेरि फिल्मको स्टार्टिङ चाहिँ एउटा स्तूपाबाट स्टार्टिङ हुन्छ। अनि फिल्मको स्टोरी यस्तो दामी तरिकाले एउटा फ्लोमा अगाडि बढेको छ। अनि फिल्मको फर्स्ट स्टार्टिङ 15-20 मिनटमा नै एउटा कन्फ्लिक्ट आइदिन्छ। अनि त्यो कन्फ्लिक्टले नै अब हाम्रो फिल्मको स्टोरी अगाडि कसरी बढ्छ भन्ने चिजहरू यस्तो राम्रो तरिकाले पोर्ट्रे भएको छ र बिस्तारै बिस्तारै त्यो कन्फ्लिक्टको कारणले चाहिँ चिजहरू अगाडि बढ्दै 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 जान्छ। अनि त्यो कन्फ्लिक्ट के हो त, त्यो कन्फ्लिक्ट नै यस्तो इन्ट्रेस्टिङ छ। हामीले फिल्मको टिजर हेर्दाखेरि नै यो कुरा फिल गरेको थियौँ, किनकि त्यो लासको बाकस हेर्दाखेरि जुन रियाक्सन विजय बरालबाट आएको थियो त्यहाँबाट नै बाकसमा लासको साटो अरू नै केही छ भन्ने कुरा हामीले फिल गरेको थियौँ। अनि हामीले फिल्म हेर्दाखेरि फिल्मको फर्स्ट 15-20 मिनट्समा हामीले त्यही नै चिज चाहिँ फिल्ममा थाहा पाउँछ। अनि त्यहाँबाट चाहिँ फिल्मको स्टोरी यस्तो राम्रो तरिकाले अगाडि बढ्छ कि हामीलाई एकदमै इन्ट्रेस्टिङ बनाइदिन्छ क्या, एकदमै हुकिङ गरेर राख्छ क्या सिनेमाको स्टोरीले। अनि यो फिल्मको स्टोरी यस्तो राम्रो तरिकाले लेखिएको छ, हरेक सिनहरूको कनेक्सन कस्तो राम्रो तरिकाले बिल्डअप हुँदै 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 अगाडि बढ्छ। अनि के होला, कसो होला, कसले होला, यो खासमा के कसले गरेको हो, कसले चाहिँ लुकाएको, कसको माझमा पुग्यो यो चिज भन्ने चिजहरू चाहिँ एकदमै सोच्न बाध्य बनाइरहेको हुन्छ। अनि हाम्रो फिल्मको फर्स्ट हाफको अन्त्यतिर चाहिँ हामीलाई अलिकति सोच्न बाध्य बनाइदिन्छ, हामीलाई गेस गर्न बाध्य बनाइदिन्छ, ए यो क्यारेक्टरले पो हुनसक्छ है, यो पक्कै यो क्यारेक्टरको प्लान हुनसक्छ भन्ने हामीलाई सोच्न बाध्य बनाइदिन्छ। तर फेरि फर्स्ट हाफ सकेर सेकेन्ड हाफ सुरु हुँदै गइसकिसकेपछि बिस्तारै केही चिजहरू रिभिल हुँदै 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 जान्छ र सेकेन्ड हाफको लास्ट 30 मिनट्समा हामी सबैजनाको एउटा जुन सोच थियो, हाम्रो गेस थियो, त्यो गेस नै कस्तो राम्रो तरिकाले उल्टिदिन्छ कि मतलब हामीले गेसै नगरेको क्यारेक्टरलाई चाहिँ त्यो चिज गरिदिएको हुन्छ क्या। हामीले फर्स्ट हाफदेखि नै त्यो क्यारेक्टरलाई देखेको हुन्छौँ, तर हामीले राम्रो तरिकाले नोटिस गर्दैनौँ, यो क्यारेक्टरले त्यो गर्न सक्छ होला, यो पक्कै यो क्यारेक्टरले गरेको हो भन्ने चाहिँ हामीले कहिले पनि सोचेको हुँदैनौँ। तर त्यो क्यारेक्टर नै त्यो फिल्मको लास्टमा हिरो भएर निस्किदिन्छ कि। त्यो तरिकाले चाहिँ फिल्मको स्टोरी अगाडि बढ्छ। अनि फिल्ममा देखाएको चिजहरू एकदमै सटल तरिकाले, एकदमै राम्रो तरिकाले देखाइएको छ। अनि हामीले फिल्म हेर्दै जाँदाखेरि कुनै पनि हालतमा कहीँ पनि हामी बोर हुँदैनौँ क्या। फिल्मले यस्तो राम्रो तरिकाले हामीलाई इङ्गेज गरेको छ, यस्तो राम्रो तरिकाले हुक गर्दै गर्दै अगाडि स्टोरी बढ्छ कि हामीलाई एक एक सिनमा यस्तो मजा आउँछ हामीलाई। अनि फिल्म हेर्दाखेरि कुनै पनि ठाउँमा पनि यो सिन चाहिँ नभइदिएको भए, यो चाहिँ नभइदिएको भए भन्ने खालको फिल छैन क्या। फिल्ममा जति पनि चिजहरू छ, जे पनि चिज छ, एकदमै जस्टिसेबल छ, यो त्यो चिज चाहिएर नै देखाइएको छ। अनि सकिगोनी टिमको फिल्म भन्ने बित्तिकै हामीले कमेडी एक्सपेक्ट गरेको हुन्छ र हामीलाई फिल्मले हँसाउँछ। फिल्मले यति धेरै हँसाउँछ कि तर त्यो हाँसो चाहिँ हँसाउनको लागि हँसाइँदैन क्या, त्यो सिचुएसनले नै फर्म गरेको लाफ्टर हुन्छ त्यो। अनि त्यो एकदम हामीलाई सटल लाग्छ अनि एकदम मन पनि पर्छ। अनि फिल्मको लास्टतिर चाहिँ जुन किसिमको चिजहरू त्यहाँ देखाइन्छ अनि हामीलाई एकदमै इमोसनल बनाउँछ, लास्टमा एकदमै रुवाई नै दिन्छ क्या। म हत्तपत्त फिल्म हेर्दाखेरि रुने मान्छे होइन, तर फिल्ममा जुन तरिकाले सटल तरिकाले त्यो सिचुएसनहरू फर्म भएको छ, त्यो सिन फर्म भएको छ, अनि त्यो बिजोको अवस्था देख्दाखेरि त्यो क्यारेक्टरको आँखाबाट तर आँसु चुहिएको थाहा नै भएन क्या मलाई पनि। अनि फिल्ममा युज भएका जति पनि क्यारेक्टरहरू हुनुहुन्छ, सम्पूर्ण क्यारेक्टरहरूको अभिनय एकदमै राम्रो छ। अनि सबै क्यारेक्टरहरूको पालै पालो कुरा गर्नु पर्दाखेरि चाहिँ यो फिल्ममा यति धेरै क्यारेक्टरहरू हुनुहुन्छ कि हामीले सबैजनाले चिनेको फेसहरू हुनुहुन्छ। अनि सबैजना क्यारेक्टरहरूको एकदमै राम्रो अभिनय रहेको छ। सुरु गरौँ सीताराम कटेलबाट। उहाँले एउटा व्यापारीको रोलमा काम गर्नुभएको छ अनि उहाँले यस्तो राम्रो तरिकाले आफ्नो भूमिकालाई निभाउनु भएको छ। यो सिनेमामा सीताराम कटेलले जुन तरिकाले आफ्नो क्यारेक्टरलाई पक्ड्नु भएको छ र उहाँले अभिनय गर्नुभएको भएको छ नि, यस्तो मजा आउँछ कि सीताराम कटेल धुर्मुस इज एकदमै बवाल एक्टर क्या। Nepali cinema industry, Nepali acting इन्डस्ट्रीमै नै एकदमै चाहिने एक्टर हुनुहुन्छ उहाँ। फिल्मभित्र उहाँको पात्रलाई जुन तरिकाले देखाइएको छ, उहाँको इन्टेन्सन के हो, के चाहनुहुन्छ, सानो सानो कुराहरू, उहाँको सानो सानो त्यो नुवान्स भन्छ नि, त्यो सानो सानो नुवान्सहरू यस्तो दामी तरिकाले देखाएको छ नि, यस्तो मजा आउँछ। उहाँको पर्फर्मेन्स एकदमै दामी छ। त्यस्तै गरी सीताराम कटेल धुर्मुस सँगसँगै अर्पण थापाको काम पनि यति दामी छ कि उहाँको स्क्रिनमा देखिने बित्तिकै उहाँको प्रेजेन्स हेर्दैखेरि हामीलाई एकदम बबाल लाग्छ क्या। नेपाली सिनेमा इन्डस्ट्रीमा केही कम एक्टरहरू हुनुहुन्छ जसको प्रेजेन्स नै एकदम बबाल हुन्छ कि उहाँको सानो सानो चिजहरू, सानो आई मुभमेन्टदेखि लिएर सानो कुरा त हुन्छ नि, कस्तो मजा लाग्छ क्या उहाँलाई स्क्रिनमा देख्दाखेरि। अनि उहाँले पनि एकदमै बबाल काम गर्नुभएको छ। त्यस्तै मुकुन्द श्रेष्ठ भन्ने हुनुहुन्छ। पुरानो पुरानो फिल्ममा हामीले मुकुन्द श्रेष्ठलाई भिलेनको रूपमा देखेको थियौँ भनेदेखि यो सिनेमामा मन्त्रीको रूपमा काम गर्नुभएको छ। अनि उहाँले पनि आफ्नो क्यारेक्टरलाई यस्तो राम्रो तरिकाले निभाउनु भएको छ। त्यस्तै गरी सकीगुनी टिमको सागर लम्साल बलेको अभिनय पनि एकदमै राम्रो छ। सकीगुनी टिममा देखेको भन्दा फरक तरिकाले उहाँलाई देखाएको छ अनि उहाँले आफ्नो अभिनय एकदमै राम्रो तरिकाले गर्नुभएको छ। त्यस्तै गरी हरिश निरौला कक्रोचको पनि भूमिका एकदमै राम्रो छ। उहाँले एउटा आर्टिस्टको क्यारेक्टर गर्नुभएको छ, थिएटर आर्टिस्टको क्यारेक्टर गर्नुभएको छ। हामीले जोगीको रूपमा देख्न सक्छौँ फिल्मभित्र। अनि उहाँले पनि यस्तो राम्रो काम गर्नुभएको छ। अनि अब विजय बरालको कुरा गर्नुपर्दाखेरि विजय बरालले एकदमै बवाल काम गर्नुभएको छ। पूर्णबहादुरको सारङ्गीबाट दर्शकहरूलाई रुवाउनु भएको थियो र उहाँले भन्नुभएको थियो म लाज शरणमबाट दर्शकहरूलाई हँसाउँछु भनेर। अनि उहाँले यस्तो बवाल काम गर्नुभएको छ कि अब कुरै छोडौँ, यस्तो दामी छ। उहाँलाई हेर्दाखेरि यति मजा आउँछ नि, सानो सानो कुराहरूले उहाँको म्यानरिजम, उहाँको जेस्चर, भोला खाइरहनुहुन्छ बेला बेलामा। अनि एउटा सिन यस्तो छ कि उहाँले हामी दाँत मोल्नको लागि ब्रसमा मन्जन हाल्छौँ नि, उहाँले ब्रसमा भोला हालेर दाँत मोल्नुहुन्छ क्या, बवाल मजा आउँछ क्या उहाँलाई फिल्ममा देख्दा, यस्तो मजा आउँछ। त्यस्तै गरी महेश त्रिपाठी, महेश त्रिपाठीको हामीले हल्कारा भन्ने सिनेमा, चप्पली हाइट 3 भन्ने सिनेमामा उहाँको कामलाई देखेको थियौँ र नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा छुट्टै पहिचान बनाउनलाई अगाडि बढिरहेको एक्टरको रूपमा हामीले फिल गरेका थियौँ। अनि यो सिनेमामा उहाँको काम यस्तो बवाल छ कि नेपाली सिनेमा इन्डस्ट्रीमा महेश त्रिपाठीको दिन अब झन् दामी तरिकाले बल्नेवाला छ भन्ने चिज चाहिँ यो लास्ट चरणमा उहाँको काम हेरिसकिसकेपछि म एकदम ग्यारेन्टीको साथ भन्न सक्छु। अनि एकदमै बवाल काम गर्नुभएको छ। उहाँलाई स्क्रिनमा हेर्दाखेरि यस्तो बवाल मजा आउँछ। उहाँले लास्टमा रुवाई पनि दिनुहुन्छ नि, यस्तो नराम्रोसँग रुवाइदिनुहुन्छ, यस्तो सटल अभिनय गर्नुभएको छ, यस्तो मजा आउँछ। त्यस्तै हाम्रो अर्जुन घिमिरे पाँडेको भूमिका पनि एकदमै राम्रो छ। सँगसँगै विजय लामाको पनि भूमिका एकदमै राम्रो छ, उहाँ एसपीको रोलमा काम गर्नुभएको छ भनेदेखि। त्यस्तै गरी कमलमणि नेपालले पनि एकदमै राम्रो तरिकाले आफ्नो पात्रलाई निभाउनु भएको छ। अनि हामीलाई एकदमै मजा आउँछ उहाँलाई फिल्ममा देख्दाखेरि। उहाँको काम, सानो सानो कुराहरू हामीलाई एकदमै इमोसनल पनि बनाउँछ, एकदमै मजा आउँछ उहाँको अभिनय देख्दा। त्यस्तै गरी प्रियना आचार्यको काम पनि एकदमै राम्रो छ। त्यस्तै गरी रेणुनाथ योगीको अभिनय पनि एकदमै राम्रो छ। मैले उहाँको काम प्रकाश भन्ने सिनेमामा हेरेको थिएँ, त्यसपछि यो सिनेमामा उहाँलाई देख्दाखेरि यस्तो बबाल मजा आउँछ। लास्टमा महेश त्रिपाठी र रेणुनाथ योगीको केमिस्ट्री एकदमै दामी सुहाएको छ, एकदमै राम्रो पर्फर्म गर्नुभएको छ उहाँहरूले, यस्तो मजा आउँछ फिल्म हेर्दाखेरि। त्यस्तै गरी यो फिल्ममा अरू दुई तिनजना एक्टरहरूले पनि क्यामियोको रूपमा काम गर्नुभएको छ, जसको नाम चाहिँ म तपाईँहरूलाई भन्दिनँ अहिले। तपाईँ फिल्म हेर्न जाँदाखेरि तपाईँ आफै फिल गर्नुहुन्छ, ए उहाँ पनि हुँदो रहेछ, ए उहाँ पनि पो हुँदो रहेछ भन्ने तपाईँहरूलाई हुन्छ। अनि फिल्म हेर्दा रमाइलो लाग्छ, त्यही भएर म नाम भन्दिनँ। तिनजना एक्टरहरूले क्यामियो गर्नुभएको छ यो फिल्ममा। त्यस्तै गरी यो फिल्मको क्यामेराको काम एकदमै बवाल छ क्या। यो क्यामेरा छायाङ्कन, यो सिनेमाको छायाङ्कन सुदीप बरालले गर्नुभएको छ। उहाँले योभन्दा अगाडि ह्यारी की प्यारी अनि अन्य केही सिनेमामा पनि छायाङ्कन गर्नुभएको थियो भनेदेखि उहाँले अहिलेसम्म गरेको सिनेमाहरूमध्ये यो सिनेमामा उहाँको छायाङ्कन यस्तो बवाल छ भनेर म भन्न चाहन्छु क्या। उहाँको लाइफकै बेस्ट छायाङ्कन लास्ट चरणमा गर्नुभएको छ भन्ने चिज पनि म भन्न चाहन्छु क्या, किनकि यस्तो स्टनिङ भ्यू देखिन्छ क्या, यस्तो दामी दामी भ्यू देखिन्छ क्या, यस्तो बवाल हाम्रो आँखा यस्तो मजा आउँछ क्या, हामीलाई त्यो ठाउँ पुगे जस्तो फिल गराइदिन्छ क्या, त्यस्तो राम्रो तरिकाले खिचिएको छ। त्यस्तै गरी फिल्मको एडिटिङ पनि स्मुथ छ, राम्रो तरिकाले फिल्म बग्छ। अनि त्यस्तै गरी फिल्ममा भएको गीतको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यो फिल्मको प्रमोसनको लागि धेरैवटा गीतहरू देखेको थियौँ। हामीले बालेन शाहले गाउनुभएको गीत पनि देखेको थियौँ प्रमोसनको लागि, तर यो फिल्ममा चाहिँ हामीले कुनै पनि गीतहरू पाउँदैनौँ। त्यही फिल्मको लास्टतिर एउटा इमोसनल गीत छ, त्यति मात्र हो, अरू कुनै पनि गीत फिल्ममा छैन। त्यस्तै गरी फिल्मको ब्याकग्राउन्ड म्युजिक पनि एकदमै राम्रो छ, चाहिने ठाउँमा एकदम राम्रो तरिकाले छ देखाइएको छ, एकदम मजा आउँछ। अनि फिल्ममा भएको सानो सानो चोइसहरू, जस्तै मुकुन्द श्रेष्ठको फोनको रिङ टोन जुन आउँछ नि, खुच्चिङ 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 खुच्चिङ, यो चिजहरू पनि यस्तो राम्रो तरिकाले चाहिँ क्रिएटिभली देखाइएको छ फिल्ममा। सानो सानो कुराहरूले एकदमै राम्रो मिनिङ क्यारी गर्छ। अनि यो फिल्म हेरुन्जेल हामीलाई यस्तो मजा पैदा गर्छ कि अनि नेपाली सिनेमा इन्डस्ट्रीमा यस्तो किसिमको यो लेभलको सिनेमाहरू बन्न जरुरी थियो र सकेगुने टिमले यो लेभलको सिनेमा बनाएर हामीलाई हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीलाई दिएको छ। अनि यो एकदमै गर्व गर्न लायक कुरा पनि हो। यो सिनेमा एकदम एक्सपिरियन्स गर्नुपर्ने सिनेमा हो, किनकि यो सिनेमामा सम्पूर्ण कलाकारहरूको अभिनय एकदमै बवाल छ, फिल्मको स्टोरी एकदमै दामी छ, फिल्ममा यस्तो राम्रो राम्रो भ्यूहरू छ, फिल्मको भ्यूहरू यस्तो स्टनिङ छ। त्यो सँगसँगै फिल्मले जुन किसिमको मुद्दा उठाएको छ, जुन टपिकमा फिल्म बनेको छ, हामीले कर्णालीलाई देख्न सक्छौँ, त्यहाँका मान्छेहरूको अवस्थालाई देख्न सक्छौँ, त्यहाँको मान्छेहरूको बिजोकलाई देख्न सक्छौँ। हामी मानिसले हामी जन्मिसकिसकेपछि आनन्दले बाँच्न पाऊँ, दुई छाक राम्रोसँग खान पाऊँ, हामी स्वस्थ रहन सकौँ, बिरामी हुँदा उपचार गर्न सकौँ, यी सामान्य चिज त हुन् नि हामी मान्छेका जीवनमा। तर ती सामान्य चिज नै पूर्ति गर्नको लागि यति धेरै गाह्रो भइदिन्छ कि त्यो चिजहरू चाहिँ सिनेमामा यस्तो राम्रो तरिकाले देखाएको छ। त्यो ठाउँको त्यो नेताहरूको कारणले गर्दाखेरि त्यो चिजहरूलाई देखाएको छ। अनि त्यो चिजहरूको लागि पनि हामीले यो फिल्म हेर्नुपर्ने हुन्छ। अनि यो फिल्म एक्सपिरियन्स गर्नको लागि पनि जानुपर्छ क्या। अनि त्यही भएर यो फिल्म स्टोरी भनेर स्पोइल गरेर भन्दा पनि तपाईँहरू फिल्म हलमै गएर हेर्नुपर्ने खालको फिल्म बनेको छ अनि एकदमै बबाल फिल्म बनेको छ। अनि त्यस्तै गरी म यो फिल्मलाई 5मा 4.5 रेटिङ दिन चाहन्छु। अनि आजको लागि लाज शरणम भन्ने सिनेमाको रिभ्यू यति नै। तपाईँहरू पनि एकचोटि यो सिनेमा हेरिदिनुहोस्। यो सिनेमा यस्तो राम्रो बनेको छ अनि हेर्दाखेरि तपाईँहरूलाई एकदम दामी एक्सपिरियन्स हुनेवाला छ। र म यति भन्दै आज तपाईँहरूको माझबाट सिने साथी नेपालबाट बिदाई हुन चाहन्छु। हस्, धन्यवाद। अर्को रिभ्यूमा भेटौँला।